दर्शकबिन, यी दृश्यमा देखिएकी युवती हुन् रोल्पाकी कमला घरती मगर। उमेरले अहिले उनी 19 वर्षकी मात्र भइन्। ब्याचलर पहिलो वर्षमा अध्ययनरत कमला घरती मगर हेर्दा लाग्छ उनी संसारकै सुखी र खुसी देखिन्छन्, तर बिस्तारै क्यामेरा तलतिर झर्दा उनका दुवै खुट्टा देखिँदैनन्। 6 महिनाकी थिइन् रे उनी जब उनी आगोमा परेर दुवै खुट्टा गुमाइन्। एउटा खुट्टाको केही अंश देखिए पनि अर्को खुट्टा अपरेसन गर्दा काटिनु परेको नमिठो दिन पनि सम्झिन्। अरू जस्तै सक्षम बनेर समाजमा केही गर्छु भन्ने उनको आँट छ, तर खुट्टा गुमाइसकेकी कमला अर्काको सहारा बिना केही गर्न नसक्ने भएकी छन्।
सबै कुरामा सहयोग चाहिन्छ अरूको, अनि जे गर्दा पनि अरूको सहाराले मात्र गर्नुपर्छ।
हजुर,
एक्लै हुँदाखेरि धेरै गाह्रो हुन्छ, जुन कुनै काममा पनि धेरै गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
राप्ती समाजमा युकेमा आबद्ध छु।
हजुर
केही उ भयो भने भिडियो क्लिप गरेर त्यहाँ हाल्नु पर्ला, कसैको अब दया लाग्छ भने यसो 2-4 पाउन्ड उठाएर सहयोग गर्छन् कि भन्ने आशले हो।
हजुर हजुर। तपाईँको उपचार सम्भव छ भन्नुभएको छ, के भन्नुभएको छ डाक्टरले?
छ भन्नुभएको छ, तर धेरै पैसा लाग्छ भन्नुहुन्छ।
ए
अनि अब घरमा पनि त आर्थिक अवस्था कमजोर छ, त्यही भएर पढाउन त कति गाह्रो भइरहेछ बाबालाई, बाहिर देश गएर पढाउनु परिरहेछ।
हजुर।
अनि त्यही भएर अब त्यो झन् सम्झिने त होला हुँदैन, त्यस्तो त्यति धेरै आर्थिक छैन हामीमा।
यदि चारैतिरबाट जुट्यो भने, आर्थिक सङ्कलन जुट्यो भने जो खुट्टा चाहिँ राख्न मिल्छ भन्नुभएको छ डाक्टरले।
हजुर मिल्छ भन्नुभएको छ, तर अलि अप्ठ्यारो हुन्छ हिँड्नलाई भन्नुभएको छ। तर
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। दर्शकबिन, यति बेला हामी दाङ जिल्लाको घोराई उपमहानगरपालिका 13 डुम्बर गाउँ भन्ने स्थानमा छौँ। तपाईँले हाइलाइटमा पनि देखिसक्नुभयो, तपाईँले देख्नुभएको एकजना यो 19 वर्षको नानी जो चाहिँ सानोमा 6 महिनाको उमेरले 6 महिनाको हुँदै गर्दा उहाँ चाहिँ आगोमा परेर दुवै खुट्टाहरू गुमाउनु भयो र उहाँ चाहिँ अहिले त्यो दुवै खुट्टा गुमिसकेपछि उहाँको उपचारको लागि धेरै ठाउँ लैजानु भएछ परिवारले। फलत उहाँको दुईवटै खुट्टा काटिएछ। त्यसपछि उहाँ चाहिँ सङ्घर्ष गर्दै रोल्पा जिल्ला नुवागाउँ उहाँको घर, अहिले चाहिँ दाङ जिल्लामा उहाँले कोठा भाडामा ल्याएर पढिराख्नु भएको छ। ब्याचलरसम्मको पढाइ चाहिँ उहाँले चाहिँ पढिराख्नु भएको छ। उहाँले सबै कुरा लेख्ने, पढ्ने, त्यसपछि कम्प्युटर चलाउने लगायतका विभिन्न कुराहरू गर्नुहुन्छ। मात्रै उहाँ चाहिँ खुट्टाले मात्रै अशक्त हुनुहुन्छ। उहाँलाई चाहिँ टोयलेट जाँदा आउँदा, पानी भर्दा, भाँडा माझ्दा एकजनाको सहारा चाहिन्छ। उहाँको खुट्टाको उपचार पनि सम्भव छ। जुन कृत्रिम खुट्टा राखेर पनि उहाँ चाहिँ हिँड्न सक्नुहुन्छ तपाईँ भनेर डाक्टरले पनि भनेको छ। र सबै जतिले हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, हेर्ने सबैजनाले आफ्नै छोरी आफ्नै बहिनी जस्तो मानेर तपाईँहरूले सानो सहयोग गर्नुभयो भने भोलि कृष्ण ओलीको जस्तै, मेघाको जस्तै हात जुन खुट्टाको सम्भव भएको थियो देश विदेशमा रहनुभएका दाइभाइ दिदीबहिनीहरूले सहयोग गरेर, त्यस्तै यो बहिनीको पनि भोलि खुट्टाको कृत्रिम खुट्टा हालेर उहाँ चाहिँ आत्मबल अझै बढाउन सक्नुहुन्छ उहाँले। त्यो कारणले सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छौँ र उहाँको कोठासम्म आएर हामीले यो भिडियो सामग्री तयार पार्दैछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् त।
कमला घरती मगर।
कमला घरती मगर।
हजुर।
हजुरको ठेगाना पनि भनिदिनुहोस्।
रोल्पा त्रिवेणी गाउँपालिका 2 नुवा गाउँ।
त्रिवेणी गाउँ। ए अहिले हजुर कतिमा पढ्नुहुन्छ?
Bachelor first year.
Bachelor first year पढ्दै हुनुहुन्छ।
हजुर।
सानैदेखि तपाईँको यो खुट्टाको जुन समस्या जन्मजातै हो कि पछि भएको?
पछि भएको,
के भएको थियो त्यो घटना भनिदिनुहोस् त।
आगोमा जलेर।
ए आगोमा जल्नुभयो।
हजुर।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
6 महिना।
6 महिनाको हुँदा आगोमा जल्नुभयो।
हजुर।
अनि उपचारको लागि त्यति बेला 19 वर्ष अगाडि भनेपछि त बुवा आमाले उपचारको लागि पनि पहल गर्नुभयो होला।
हजुर। त्यही गाउँमा उपचार गऱ्यौँ अलिअलि, अनि त्यसपछि उता बनेपा हस्पिटलमा लगेर काटिदियो खुट्टा भन्नुहुन्थ्यो आमाले।
ए पछि अपरेसन गर्दा खुट्टा काटियो।
हजुर।
अब कतिको गाह्रो हुन्छ तपाईँलाई? गाह्रो त हुन्छ होला, दुईवटै खुट्टाहरू नहुँदा सबै काम हातले गर्नुपर्दा
हुन्छ, धेरै गाह्रो हुन्छ।
के के कुरामा समस्या हुन्छ? खुलेर भनिदिनुहोस्, नडराएर बोल्नु।
सबै कुरामा सहयोग चाहिन्छ अरूको, अनि जे गर्दा पनि अरूको सहाराले मात्र गर्नुपर्छ।
हजुर,
एक्लै हुँदाखेरि धेरै गाह्रो हुन्छ, जुन कुनै काममा पनि धेरै गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
हजुर।
अब तपाईँ त अहिले पढ्दै गर्नुभएको छ होइन, राम्रो ब्याचलरसम्म पनि पढ्दै निराश चाहिँ हुनु भएन तपाईँ।
हजुर।
घरमा के भन्नुहुन्थ्यो बुवा आमाले जब तपाईँ स्कुल जान्छु भन्नुभयो? तपाईँको त 6 महिनामा खुट्टा काटिएको हो, अनि घर परिवारले चाहिँ के भन्नुहुन्थ्यो?
हजुर। केही भन्नु भएन, त्यही पढ्ने भन्नुहुन्छ, जति सक्दो पढ्ने, म पढाउँछु, जस्तो गरेर भए पनि पढाउँछु भन्नुहुन्छ बाबाले आमाले सब दुवैले।
घरमा परिवारले चाहिँ पढ्नुपर्छ भनेर इन्सपायर गर्नुहुन्थ्यो।
हजुर।
अब यो खुट्टा यस्तो भइरहँदा दुवै हात दुवै खुट्टाहरू हुने हामीलाई पनि अप्ठ्यारो हुन्छ होइन? तपाईँसँगका साथीहरू, समकालीन साथीहरू दगुरेर आउनुहुन्छ, आफ्नो काम आफै गर्नुहुन्छ, हिँड्नुहुन्छ जानुहुन्छ, तपाईँलाई त स्कुलमा पनि गाह्रो हुन्छ होला। साथीभाइबाट कसैले त्यस्तो अपहेलना गर्ने अथवा तपाईँलाई है यो त अपाङ्ग छ भनेर तपाईँले त्यसरी छुट्याउने गर्नुहुन्छ कि गर्नुहुन्न?
धेरै साथीहरू थिए, कतिपयले गर्थे, कतिपयले राम्रो मान्थे, कतिपयले यस्तो योसँग नलाग्ने भनेर भन्ने, कतिपयले चाहिँ राम्रो मान्थे।
राम्रो मान्नुहुन्थ्यो।
हजुर।
अनि सरहरूले के भन्नुहुन्छ स्कुलको सरहरूले?
सरहरूले तिमीहरू जति पढ्न सक्छौ पढ, हामीहरू छौँ तिम्रो साथमा भन्नुहुन्छ सरहरूले।
घरमा को को हुनुहुन्छ?
घरमा बाबा आमा अनि सानो भाइ छ मेरो, अनि अङ्कल आन्टी अनि एउटा नानी अनि म।
बाबा आमाले के गर्नुहुन्छ?
बाबा विदेशमा हुनुहुन्छ अनि आमाले चाहिँ टेलरिङ गर्नुहुन्छ, अनि अङ्कल पनि इन्डियामै हुनुहुन्छ कमाउने, आन्टी घर आएपछि काम गर्ने, अनि त्यही हो।
ए परिवारले जे होस् मेहनत गरेर जसरी भए पनि छोरी पढ्नुपर्छ भन्ने कुरा गर्नुहुन्छ।
हजुर।
त्यो साहस तपाईँलाई कसरी आयो? त्यो म पढ्न सक्छु, म पनि अपाङ्ग हुँदैमा मेरो दिमाग चाहिँ भएको छैन, मेरो खुट्टा मात्र गएको भन्ने जुन साहस राख्नुभयो तपाईँले। अहिले ब्याचलर पढ्दै हुनुहुन्छ, भोलि डिग्री पढ्नु होला, भोलि धेरैजना अपाङ्ग भएर पनि विश्वमा चिनिएका छन्, झमक कुमारी लगायतका धेरै जनाले आफू अपाङ्ग हुँदा हुँदै पनि सपाङ्गभन्दा राम्रो काम गरेर देखाएका छन्। त्यो आँट त छ नि तपाईँभित्र।
छ।
के भन्नुहुन्छ तपाईँ? जस्तै अरू धेरैजना म त अपाङ्ग भएँ भनेर उहाँहरू चाहिँ केही गर्न सक्दिनँ म भनेर निराश हुनुभएको हुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? तपाईँ त एउटा आइडल पनि हो यसको लागि त। तपाईँले पढ्नुपर्छ भन्ने जुन मानसिकता बनाउनु भयो, यो नै ठुलो कुरा हो तपाईँको लागि, हाम्रो लागि। के भन्नुहुन्छ त्यस्तो मान्छेहरूलाई, के भन्न चाहनुहुन्छ?
अब के भन्ने, पढ्नुपर्छ, पढेपछि जे पनि हुन्छ, आफूले गर्नु, आफूले हिम्मत चाहिँ हार्नु हुँदैन, जस्तो भए पनि हात खुट्टाले गर्ने हो हुन त, तर पनि त्योभन्दा बढी दिमाग चाहिन्छ।
हजुर
आफूले दिमागले भ्याएसम्म त आफूले नै गर्नुपर्छ अनि पछि हट्नु हुँदैन भन्छु।
भन्नुहुन्छ। अब तपाईँको यो खुट्टाहरू अहिले त कृत्रिम, धेरैजनाले त कृत्रिम हात कृत्रिम खुट्टा राख्नु भएको सेन्सर होला। केही समय अगाडि विद्युतबाट खुट्टाहरू गुमाउनु भएको कृष्ण ओली, उहाँको पनि कृत्रिम हात खुट्टा देश विदेशबाट सहयोग गर्नुभएको सहयोगीदाताहरूले गर्दा उहाँको हात खुट्टा अहिले हिँड्न बोल्न सक्नुहुन्छ उहाँ। तपाईँको उपचार सम्भव छ भन्नुभएको छ, के भन्नुभएको छ डाक्टरले?
छ भन्नुभएको छ, तर धेरै पैसा लाग्छ भन्नुहुन्छ।
ए
अनि अब घरमा पनि त आर्थिक अवस्था कमजोर छ, त्यही भएर पढाउन त कति गाह्रो भइरहेछ बाबालाई, बाहिर देश गएर पढाउनु परिरहेछ, अनि त्यही भएर अब त्यो झन् सम्झिने त होला हुँदैन त्यस्तो त, त्यस्तो त्यति धेरै आर्थिक छैन हामीमा।
हजुर, यदि चारैतिरबाट जुट्यो भने, आर्थिक सङ्कलन जुट्यो भने जो खुट्टा चाहिँ राख्न मिल्छ भन्नुभएको छ डाक्टरले।
हजुर मिल्छ भन्नुभएको छ, तर अलि अप्ठ्यारो हुन्छ हिँड्नलाई भन्नुभएको छ, तर हुन चाहिँ हुन्छ।
ए खुट्टा चाहिँ हुन्छ भन्नुभएको छ।
हजुर।
यति बेला हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? राख्नु भएको दर्शकलाई
अब तपाईँहरूले सहयोग गरेपछि म पनि आफ्नै त नै कृत्रिम खुट्टा जोडेर भए पनि हिँड्न सक्छु, हिँड्ने मेरो चाहना छ। अनि यदि हजुरहरूले सहयोग गर्न चाहनुहुन्छ भने मलाई सहयोग गर्नुहोस्।
सहयोग गर्न चाहनेलाई सहयोग गर्न।
हजुर।
यति बेला हाम्रो बहिनी जो दुवै खुट्टा गुमाउनु भएको छ उहाँको घरपेटी पनि हुनुहुन्छ, उहाँसँग हामी कुराकानीमा जोडिन्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो ओमप्रकाश रोका मगर।
ओमप्रकाश रोका मगर।
हजुर
हजुरकै घरमा बस्नुहुँदो रहेछ उहाँ।
हजुर
उहाँहरू देख्नुहुन्छ होला उहाँले कसरी चाहिँ खाना बनाउनुहुन्छ होला, कसरी खानुहुन्छ होला?
हजुर, उहाँलाई धेरै समस्या छ। अब पानी भर्न समस्या होइन, अनि हरेक चिजकै समस्या भनौँ न।
हजुर
अब खाना पकाउनलाई बसेर अब पकाउन सक्छ उहाँले, तर अरू चाहिँ अब नुहाउन जाने अनि यताउति पानी भर्ने धेरै धेरै चिजकै समस्या भनौँ।
हजुर, समस्या छ।
हजुर।
हजुरले कहिले थाहा पाउनुभयो उहाँले चाहिँ खुट्टा?
मैले पनि नानी कहिले आउनुभएको?
एक दुई हप्ता जति भयो।
2 हप्ता जति भयो।
ए
हिजो मुक्त माइतीले भन्दा पो थाहा पाएको। त्यहाँदेखि ए त्यसो भए नानीको लागि केही गर्नुपर्छ।
हजुर
म पनि राप्ती समाजमा युकेमा आबद्ध छु।
हजुर
केही उ भयो भने भिडियो क्लिप गरेर त्यहाँ हाल्नु पर्ला, कसैको अब दया लाग्छ भने यसो 2-4 पाउन्ड उठाएर सहयोग गर्छन् कि भन्ने आशले हो।
हजुर हजुर
अनि देश विदेशमा जति पनि बस्नुहुने अरू अरू देशतिरको साथीहरूले पनि सायद सहयोग गर्छन् होला यो भिडियो हेऱ्यो भने।
हजुर हजुर। उहाँ त त्यसमाथि महिला हुनुहुन्छ, त्यो माथि अब विकट क्षेत्र नै भनौँ रोल्पा भनेको, त्यहाँबाट पनि आएर म पढ्छु भनेर जुन साहस राख्नु भएको छ, एकदमै उहाँले ब्याचलरसम्म पनि पढ्दै हुनुहुन्छ, केही गर्न सक्ने क्षमता पनि छ उहाँ।
हजुर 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 हजुर, उहाँको छ।
हजुर
उहाँलाई चाहिँ अब पैसाको पनि समस्या छ, एक त खुट्टा मेन त खुट्टाको समस्या भनौँ न, अनि त्यसमाथि पैसाको समस्या छ।
हजुर
उहाँको बुवा अब विदेशमा अब खुट्टा हालिदिन्छु भनेर त्यो अरबतिर बसेर कहिले खुट्टा हाल्न सकिन्छ र, होइन, गाह्रो छ। त्यही भएर मैले सबैसँग हात जोडेर अनुरोध गर्छु कि नानीलाई चाहिँ सबैले हरेक देशको जति पनि भिडियो हेर्ने भ्युवर्सहरूले यसो डोनेसन गरिदिनु होला भन्ने अनुरोध गर्दछ। र मैले पनि धेरै होइन 5000 जति चाहिँ सुरुवात गर्छु अहिले दिने विचार गरेको छु।
हजुर हजुर।
हजुर।
हुन्छ, हजुरको पहलमा तपाईँले बोलाएर जुन उहाँको लागि सहयोगको अपिल गरिदिनु भएको छ, हामी त्यो सहयोग आयो भने पनि तपाईँको एउटा भिडियो सहयोग गर्नुभएको तपाईँले जुन इच्छा देखाइराख्नु भएको छ, भोलि सहयोग आयो भने त्यो पनि बनाउनेछौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा सबै दर्शकहरूलाई सक्दो सहयोग गरिदिनु होला। मन्दिरको ढुङ्गालाई पूजा गरेर पैसा चढाएर त्यो गर्नुभन्दा यस्तो खुट्टा नभएको अपाङ्ग सपाङ्गहरूलाई चाहिँ सहयोग।
यति बेला मुक्त बुढा पनि हुनुहुन्छ, उहाँलाई सहयोगको लागि अपिल गर्नलाई र यो भिडियो सामग्री बनाउनलाई उहाँले नै हामीलाई बोलाउनु भएको थियो, उहाँसँग पनि जोडिन्छौँ। स्वागत छ।
धन्यवाद।
अब उहाँका धेरै कुराहरू पनि तपाईँले देख्नुभयो, उहाँले अगाडि पनि कुरा गर्नुभयो, पढ्नेदेखि ल्याएर कम्प्युटर चलाउने सबै उहाँको दिमागले गर्नुपर्ने कामहरू सपाङ्गभन्दा केही पनि कम छैन, अझ बढी नै छ उहाँको।
हजुर,
तर खुट्टाको लागि उहाँको त्यो समस्याले गर्दाखेरि सहयोगका कुराहरू धेरै कुराहरू पनि अगाडि बढे। के भन्न चाहनुहुन्छ यो विषयमा?
अब यसको लागि म तपाईँहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र यहीँ यो घर मालिक हाम्रो भेना भर्खर युकेदेखि आउनुभयो र उहाँले पनि जस अलिकति साथ दिएपछि मैले पनि थाहा पाएको थिएन, ऊ बहिनी आएको लगभग एक हप्ताभन्दा बढी भएको नि बहिनी, र यता मेरो परिवारसँग कुरा भएको छ। र पछि हिजो अस्तिको दिन, योभन्दा 3 दिन अगाडि बाहिर बसेको देखेँ मैले। देखिसकेपछि भेनासँग कुरा भयो। भएपछि ल केही गर्न सकिन्छ भनेपछि जस्तै अघि नै हजुरले उदाहरण दिनुभयो, कृष्ण ओली जस्ता व्यक्तिहरूको देश विशेषबाट सबैले चाहिँ सहयोग गर्छ, उहाँले चाहिँ एउटा कृत्रिम खुट्टा राखेर अहिले हामी जस्तै सपाङ्ग जस्तै भएर काम गर्न सक्षम हुनुभएको छ। त्यस्तै गरेर बहिनीको लागि पनि हामीबाट अझ भेना हामीबाट एउटा मार्फत यस्तै सहयोग उठाएर उहाँलाई पनि एउटा कृत्रिम खुट्टा गराउन सकियो भनेपछि हजुरले भने जस्तो अहिले उहाँको दिमागदेखि ल्याएर तपाईँको हरेक कुराहरू खुट्टा बाहेक अरूले गर्ने चिजहरू सबै गर्न सक्नुहुन्छ। पढाइमा पनि राम्रो छ होइन, उहाँको ह्यान्डराइटिङ हेर्दा पनि एकदमै राम्रो छन् होइन, खाना आफै पकाउनुहुन्छ, सबै गर्नुहुन्छ। तर उहाँलाई पानी ल्याउने, जस्तै टोयलेट जाने, हरेक कुराहरू जस्तै भारी चिजहरू बाहिर लगेर फाल्नुपर्ने, केही अब भारी चिजहरू भित्र ल्याउँदाखेरि उहाँलाई सहारा नै चाहिन्छ। त्यस कारणले यदि उहाँलाई चाहिँ एउटा कृत्रिम खुट्टा गराउन सकियो भनेपछि, सबैको सहयोगले गर्न सकियो भनेपछि उहाँले पनि केही गर्न सक्नुहुन्छ कि सपाङ्ग बराबर भन्ने चाहिँ हाम्रो आशा हो। र अघि न भेनाले भने जस्तै यसै ढुङ्गाहरूलाई एउटा मूर्ति मठ मन्दिरमा गएर देउता मान्नुभन्दा एउटा अपाङ्ग व्यक्तिहरूलाई सहयोग गर्न सकियो भनेपछि त्यही नै सबभन्दा ठुलो हाम्रो चाहिँ सहयोग हो र त्यही नै सबभन्दा भगवान् हो भन्ने मैले पनि चाहन्छु। र म एउटा मगर सङ्घको जिम्मेवार व्यक्ति सचिव पनि हो र मैले मगर सङ्घमा पनि मैले चाहिँ यिनी कुराहरू राख्नेछु र केन्द्रमा पनि मैले यसलाई फलो गर्नेछु र भेनाले नै उहाँ राप्ती युके समाजमा चाहिँ यसलाई नै पठाउने हुनेछ यो भिडियोलाई र यसलाई पनि मैले चाहिँ व्यापक रूपमा तपाईँको युट्युबबाट तपाईँहरूबाट म चाहिँ जोडिएर यसलाई चाहिँ व्यापक रूपमा बाहिर उ गर्नेछु, प्रचार गरेर सक्दो सहयोग। कृत्रिम खुट्टा उहाँलाई चाहिँ धेरै खर्च लाग्छ भने मलाई के लाग्यो भने चाहिँ उहाँलाई व्हिलचेयरसम्म, जस्तो मैले एकजना यज्ञ बुढो नेपाली भन्ने तुलसीपुरको हुन्छ, उहाँ खेलाडी हुन्छ पुरै, तपाईँ उहाँ व्हिलचेयरमा गाडीमा चढ्न यताउता जान धेरै सजिलो हुन्छ, सहज हुन्छ। जस्तै अहिले उहाँलाई बजार जान लागि, बहिनीलाई बजार जान लागि व्हिलचेयरमा मजासँग जान्छ, अब सहारा चाहिन्न। सकेसम्म हामी चाहिँ कृत्रिम खुट्टालाई चाहिँ सहयोग उठाउन सकिन्छ भने कृत्रिम खुट्टा जोड्न एकदमै हामी चाहिँ सक्नुपर्ने हुन्छ।